यो व्यवस्था अत्यन्त चाँडो ढल्दैछ, सरकारको त कुरै नगर्नुहोस्। ओली देउवा प्रचण्ड मिलेर मारेका 17,000 जो थिए ती 17,000 को सवालमा पहिला अनुसन्धान सुरु गरेर म गृहमन्त्री भएको भए त नि पहिले भने मैले, म एकै नम्बरमा त्यो प्रचण्ड र ओलीलाई समाइदिन्थेँ, एकै नम्बरमा, नभए म 2 मिनटमा मरिदिन्थेँ, के फरक पर्थ्यो? बाटोमा चुइँ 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 गर्दै कुकुर जस्तो साइरन बजाउँदै आवाज निकाल्दै ट्राफिक रुल ब्रेक गरेर जाने मन्त्रीहरूलाई बाटैमा रोक्थ्यो कि? प्रहरीलाई तपाईँको त्यति अधिकार थियो भने त्यस्तो पनि हुन्छ, यति असभ्यता पनि हुन्छ मन्त्री भएर। यो व्यवस्था अत्यन्त चाँडो ढल्दैछ, सरकारको त कुरै नगर्नुहोस्, अत्यन्तै चाँडो ढल्दैछ। हामी ढाल्दैछौँ एकताबद्ध हुन, गोलबद्ध हुन र अब नेपाली सेनालाई साथ दिन, राजालाई साथ दिन म आह्वान गर्छु, निवेदन गर्छु। हामी जस्ता केही मान्छेहरूलाई हिरासत पुर्याइदेऊ, त्यसै हो भने त्यहाँ धेरै सम्झाउन, बुझाउन, एकताबद्ध गर्न जरुरी देखिएको छ। ओली देउवा प्रचण्ड मिलेर मारेका 17,000 जो थिए ती 17,000 को सवालमा पहिला अनुसन्धान सुरु गरेर म गृहमन्त्री भएको भए त नि पहिले भने मैले, म एकै नम्बरमा त्यो प्रचण्ड र ओलीलाई समाइदिन्थेँ, एकै नम्बरमा, नभए म 2 मिनटमा मरिदिन्थेँ, के फरक पर्थ्यो? केही फरक पर्दैन मरेर। के मान्छे यो सत्य स्वीकार्ने किन तयार छैन? सत्य बोल्नका लागि सत्य यो हो, तपाईँले अस्वीकार गरे पनि तपाईँको मृत्यु हुन्छ कि। अहिले यहाँबाट बोल्दा बोल्दै बाहिर जाँदै हुनसक्छ, कसलाई थाहा छ, एकैछिनमा हुनसक्छ त। जब एकैछिन अगाडि तपाईँले मृत्यु देख्नुहुन्छ नि, तपाईँ साहसी बन्नुहुन्छ। यो सत्य हो, तपाईँले अस्वीकार गर्न सक्नुहुन्न। तपाईँले अस्वीकार गरे पनि तपाईँ मर्नुहुन्छ, म मर्छु। सो मृत्यु बोध मान्छेले गर्छ नि, सत्य बोल्छ। तपाईँले चाहे पनि बाँचिरहने होइन। यसैले हर एक दिनलाई तपाईँले आध्यात्मिक ढङ्गले बिताउनु भयो भने तपाईँ सत्य बोल्नुहुन्छ। अब हो यो सत्य अझै धेरै उद्घाटन हुन बाँकी छ। अहिले म विनम्रतापूर्वक के निवेदन गर्छु भने मैले बोलेका विषयहरूमा उजुरी परेको छैन, प्रहरीलाई दुरुपयोग गरेको छ सरकारले, प्रहरीको यो इच्छा हो मलाई यो लाग्दैन। उहाँहरूसँग मैले गरेका चाहिँ अनौपचारिक कुराकानी इत्यादि सबै व्यवहारहरू सबै राम्रो गर्नुभएको छ। तर व्यवस्थाले यस्तो बनाइदियो कि सांसदहरू नै मन्त्री प्रधानमन्त्री हुने एउटा व्यवस्थाले प्रहरीलाई सरुवा बढुवा इत्यादिका कारणले गरिदियो। अर्को के गर्यो, यति धेरै कार्यपालिकाले प्रहरीलाई स्वतन्त्र निष्पक्ष हुन दिएन। प्रहरीलाई सिधा अधिकार अहिले हुन्थ्यो भने नि बाटोमा चुइँ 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 गर्दै कुकुर जस्तो साइरन बजाउँदै आवाज निकाल्दै ट्राफिक रुल ब्रेक गरेर जाने मन्त्रीहरूलाई बाटैमा रोक्थ्यो कि? प्रहरीलाई तपाईँको त्यति अधिकार थियो भने त्यस्तो पनि हुन्छ, यति असभ्यता पनि हुन्छ मन्त्री भएर। तर उनीहरूलाई छोड्नुपर्छ किन? प्रहरीलाई ठाउँको ठाउँ तपाईँको चाहिँ कारवाही गर्ने अधिकार हुनुपर्छ, म त्यसको पक्षमै छु, तर कानुनले प्रष्ट दिएको हुनु पर्यो, प्रष्टता हुन पर्यो। अहिले अप्रष्टता बिचमा साइबर क्राइमका मुद्दाहरू राजनीतिक प्रतिशोधका लागि साधिएको छ। मेरो सवाल त प्रधानमन्त्रीले सिधै बैठकमै स्वागत नेपालका मान्छे भनेर जायज माग लिएर जानेहरूलाई भन्नुभएबाटै प्रमाणित भएको छ, उहाँ व्यक्तिगत रूपमा लाग्नु भएको छ। र म विनम्रतापूर्वक यस्तो हरकत छोड्नका लागि निवेदन गर्छु र सबै साथीहरू, देशैभरिका युवा साथीहरूलाई यो व्यवस्था अत्यन्त चाँडो ढल्दैछ, सरकारको त कुरै नगर्नुहोस्, अत्यन्तै चाँडो ढल्दैछ। हामी ढाल्दैछौँ एकताबद्ध हुन, गोलबद्ध हुन र अब नेपाली सेनालाई साथ दिन, राजालाई साथ दिन म आह्वान गर्छु, निवेदन गर्छु। एउटा साँच्चैको शान्ति युद्ध जरुरी छ, त्यो शान्तिपूर्ण ढङ्गबाटै हुन्छ। शान्तिपूर्ण ढङ्गबाट हुने ठाउँमा कोही कत्लेआम गर्न आयो भने त्यसलाई युद्धको नियम हुन्छ। युद्धको नियम सरकारले अस्ति पालना गरेको छैन, किनकि पहिलो दिन निहत्थाहरूलाई गोली हानेको छ। निहत्थाहरूलाई गोली हानेपछि भोलिपल्ट त्यो युद्ध भयो। किन कोही जेन्जीको नेता यस्तो बोल्दैन? किन कोही जेन्जीको नेता हस्पिटलमा र हिरासतमा भएका जेन्जी साथीहरूलाई भेट्न जाँदैन? ए अहिले हाम्रो मनोज सरसँग कुरा भइरहेछ, हामी टिम बनाउँदैछौँ, मानवाधिकारवादी, कानुनकर्मी, राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वहरूलाई जोडेर हरेक हिरासतमा अब हामी गएर जेन्जी साथीहरूका जसलाई फोटो भिडियो मात्रै हेरेर च्याती च्याती मुद्दा लगाइएको छ, उनीहरूको पक्षमा हामी निःशुल्क रूपमा देशैभरिबाट बहस पैरवी गर्दैछौँ। एकताबद्ध हुन परिवारका यो सुन्ने सबै साथीहरूले जसको तपाईँको परिवारको छोराछोरी, भाइ भतिजा, नाति नातिनाहरूलाई त्यसरी लगिएको छ, हामीसँग सम्पर्क गर्नुहोला, मनोज सापकोटाज्यूसँग सम्पर्क गर्नुहोला, हामी त्यो तयारी गर्दैछौँ। अब अर्को कुरा, अघिल्लो दिन तपाईँको यसरी निहत्थाहरूलाई हत्या गरेपछि त्यो युद्ध भयो, युद्धमा बदला हुन्छ। तपाईँहरूले यसै गर्दाखेरि तपाईँहरूलाई कुनै मुद्दा किन लाइएन 62 63मा? प्रहरी मारेको हो त 46मा पनि, मैले मार्न पाउनुपर्छ भनिरहेको छैन, तर किन यसको जवाब खोज्नुहोस् जेनजी साथी। यो सैद्धान्तिक कुरा हो, वैचारिक मात्रै होइन, सैद्धान्तिक कुरा हो। सिद्धान्तले दर्शनले के भन्छ यसलाई ध्यान दिनुहोस्। यसलाई ध्यान दिनु भने तपाईँलाई निष्कर्ष आउँछ, अहिले धोका भएको छ तपाईँहरू विरुद्ध। यसैले अघिल्लो दिन त्यस्तो भयो, भोलिपल्ट त्यस्तो हुन्छ, हुने नै हो, युद्धमा भएको थियो भनेर कुनै जेनजीको नेताले बोल्छ यसरी प्रश्न? हुने नै भएको थियो त 46मा, तर त्यसलाई राजनीतिक ढङ्गले डिल गरियो। अहिले पनि राजनीतिक ढङ्गले नै गर्नुपर्छ। तपाईँले यो राजनीतिक परिवर्तनको विद्रोह थियो भनेर मान्यता दिनुहुन्न भने तपाईँ नदिनुहोस्, त्यसपछि अर्को सिराबाट सुरु हुन्छ फेरि। यो राजनीतिक विषय हो, राजनीतिक ढङ्गले समाधान गर्नुपर्छ। र 80% जेनजी साथीहरूलाई पहिला 62 63मा माओवादीले चुनाव नगरिकन सांसद बनाएर ल्याए जस्तो ल्याउनु भएको थियो भने नि, संसदबाट तिनै जेनजी साथीहरूले नै यो चाहिँ हाम्रो हो, यो चाहिँ अपराधी मान्छे आएको हो भनेर आफै छुट्याउनुहुन्थ्यो त। तपाईँले छुट्याउने अवसर दिनु भएन, मैले त त्यो पो भन्न खोजेको त। ल त्यसो गरौँ त, चुनाव नगरौँ, 80% जेनजी साथीहरूलाई संसदमा ल्याउँ अनि उहाँहरूलाई एउटा समिति बनाइदिउँ संसदको, उहाँहरूले एक एक मान्छे चिन्नुहुन्छ, जान्नुहुन्छ, यो आपराधिक मान्छे हो, यो चाहिँ जेनजीको आन्दोलनमा आएको हो भनेर छुट्याउनुहुन्छ। यो गर्न नदिने अनि सिधै जेल पठाउने, यो भनेको राजनीतिक ढङ्गले यसको समाधान खोज्ने हो। त्यसरी गरौँ। मैले यो भन्दै थिएँ, यसो भन्दा साइबर क्राइम हुन्छ भने होस्। यो व्यवस्था अत्यन्त चाँडो ढल्दैछ, सरकारको त कुरै नगर्नुहोस्। ओली देउवा प्रचण्ड मिलेर मारेका 17,000 जो थिए ती 17,000को सवालमा पहिला अनुसन्धान सुरु गरेर, म गृहमन्त्री भएको भए त नि पहिले भने मैले, म एकै नम्बरमा त्यो प्रचण्ड र ओलीलाई समाइदिन्थेँ, एकै नम्बरमा, नभए म 2 मिनटमा मरिदिन्थेँ, के फरक पर्थ्यो? बाटोमा चुइँ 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 गर्दै कुकुर जस्तो साइरन बजाउँदै आवाज निकाल्दै ट्राफिक रुल ब्रेक गरेर जाने मन्त्रीहरूलाई बाटैमा रोक्थ्यो कि? प्रहरीलाई तपाईँको त्यति अधिकार थियो भने त्यस्तो पनि हुन्छ, यति असभ्यता पनि हुन्छ मन्त्री भएर। यो व्यवस्था अत्यन्त चाँडो ढल्दैछ, सरकारको त कुरै नगर्नुहोस्, अत्यन्तै चाँडो ढल्दैछ, हामी ढाल्दैछौँ। एकताबद्ध हुन, गोलबद्ध हुन र अब नेपाली सेनालाई साथ दिन, राजालाई साथ दिन म आह्वान गर्छु, निवेदन गर्छु। हामी जस्ता केही मान्छेहरूलाई हिरासत पुर्याइदेऊ, त्यसै हो भने त्यहाँ धेरै सम्झाउन, बुझाउन, एकताबद्ध गर्न जरुरी देखिएको छ। ओली देउवा प्रचण्ड मिलेर मारेका 17,000 जो थिए ती 17,000को सवालमा पहिला अनुसन्धान सुरु गरेर, म गृहमन्त्री भएको भए त नि पहिले भने मैले, म एकै नम्बरमा त्यो प्रचण्ड र ओलीलाई समाइदिन्थेँ, एकै नम्बरमा, नभए म 2 मिनटमा मरिदिन्थेँ, के फरक पर्थ्यो? केही फरक पर्दैन मरेर के। मान्छे यो सत्य स्वीकार्ने किन तयार छैन? सत्य बोल्नका लागि सत्य यो हो, तपाईँले अस्वीकार गरे पनि तपाईँको मृत्यु हुन्छ कि। अहिले यहाँबाट बोल्दा बोल्दै बाहिर जाँदै हुनसक्छ, कसलाई थाहा छ, एकैछिनमा हुनसक्छ त। जब एकैछिन अगाडि तपाईँले मृत्यु देख्नुहुन्छ नि, तपाईँ साहसी बन्नुहुन्छ। यो सत्य हो, तपाईँले अस्वीकार गर्न सक्नुहुन्न। तपाईँले अस्वीकार गरे पनि तपाईँ मर्नुहुन्छ, म मर्छु। मृत्यु बोध मान्छेले गर्छ नि, सत्य बोल्छ। तपाईँले चाहे पनि बाँचिरहने होइन। यसैले हर एक दिनलाई तपाईँले आध्यात्मिक ढङ्गले बिताउनु भयो भने तपाईँ सत्य बोल्नुहुन्छ। अब हो यो सत्य अझै धेरै उद्घाटन हुन बाँकी छ। अहिले म विनम्रतापूर्वक के निवेदन गर्छु भने मैले बोलेका विषयहरूमा उजुरी परेको छैन, प्रहरीलाई दुरुपयोग गरेको छ सरकारले, प्रहरीको यो इच्छा हो मलाई यो लाग्दैन। उहाँहरूसँग मैले गरेका चाहिँ अनौपचारिक कुराकानी इत्यादि सबै व्यवहारहरू सबै राम्रो गर्नुभएको छ। तर व्यवस्थाले यस्तो बनाइदियो कि सांसदहरू नै मन्त्री प्रधानमन्त्री हुने एउटा व्यवस्थाले प्रहरीलाई सरुवा बढुवा इत्यादिका कारणले गरिदियो। अर्को के गर्यो, यति धेरै कार्यपालिकाले प्रहरीलाई स्वतन्त्र निष्पक्ष हुन दिएन। प्रहरीलाई सिधा अधिकार अहिले हुन्थ्यो भने नि बाटोमा चुइँ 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 गर्दै कुकुर जस्तो साइरन बजाउँदै आवाज निकाल्दै ट्राफिक रुल ब्रेक गरेर जाने मन्त्रीहरूलाई बाटैमा रोक्थ्यो कि प्रहरीलाई तपाईँको त्यति अधिकार थियो भने। त्यस्तो पनि हुन्छ, यति असभ्यता पनि हुन्छ मन्त्री भएर। तर उनीहरूलाई छोड्नुपर्छ किन? प्रहरीलाई ठाउँको ठाउँ तपाईँको चाहिँ कारवाही गर्ने अधिकार हुनुपर्छ, म त्यसको पक्षमै छु, तर कानुनले प्रष्ट दिएको हुनु पर्यो, प्रष्टता हुन पर्यो। अहिले अप्रष्टता बीचमा साइबर क्राइमका मुद्दाहरू राजनीतिक प्रतिशोधका लागि साधिएको छ। मेरो सवाल त प्रधानमन्त्रीले सिधै बैठकमै स्वागत नेपालका मान्छे भनेर जायज माग लिएर जानेहरूलाई भन्नुभएबाटै प्रमाणित भएको छ, उहाँ व्यक्तिगत रूपमा लाग्नु भएको छ। र म विनम्रतापूर्वक यस्तो हरकत छोड्नका लागि निवेदन गर्छु र सबै साथीहरू, देशैभरिका युवा साथीहरूलाई यो व्यवस्था अत्यन्त चाँडो ढल्दैछ, सरकारको त कुरै नगर्नुहोस्, अत्यन्तै चाँडो ढल्दैछ, हामी ढाल्दैछौँ। एकताबद्ध हुन, गोलबद्ध हुन र अब नेपाली सेनालाई साथ दिन, राजालाई साथ दिन म आह्वान गर्छु, निवेदन गर्छु। एउटा साँच्चैको शान्ति युद्ध जरुरी छ, त्यो शान्तिपूर्ण ढङ्गबाटै हुन्छ। शान्तिपूर्ण ढङ्गबाट हुने ठाउँमा कोही कत्लेआम गर्न आयो भने त्यसलाई युद्धको नियम हुन्छ। युद्धको नियम सरकारले अस्ति पालना गरेको छैन, किनकि पहिलो दिन निहत्थाहरूलाई गोली हानेको छ। निहत्थाहरूलाई गोली हानेपछि भोलिपल्ट त्यो युद्ध भयो। किन कोही जेन्जीको नेता यस्तो बोल्दैन? किन कोही जेन्जीको नेता हस्पिटलमा र हिरासतमा भएका जेन्जी साथीलाई भेट्न जाँदैन? ए अहिले हाम्रो मनोज सरसँग कुरा भइरहेछ, हामी टिम बनाउँदैछौँ, मानवाधिकारवादी, कानुनकर्मी, राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वहरूलाई जोडेर हरेक हिरासतमा अब हामी गएर जेन्जी साथीहरूका जसलाई फोटो भिडियो मात्रै हेरेर च्याती च्याती मुद्दा लगाइएको छ, उनीहरूको पक्षमा हामी निःशुल्क रूपमा देशैभरिबाट बहस पैरवी गर्दैछौँ। एकताबद्ध हुन, परिवारका यो सुन्ने सबै साथीहरूले जसको तपाईँको परिवारको छोराछोरी, भाइ भतिजा, नाति नातिनाहरूलाई त्यसरी लगिएको छ, हामीसँग सम्पर्क गर्नुहोला, मनोज सापकोटाज्यूसँग सम्पर्क गर्नुहोला, हामी त्यो तयारी गर्दैछौँ। अब अर्को कुरा, अघिल्लो दिन तपाईँको यसरी निहत्थाहरूलाई हत्या गरेपछि त्यो युद्ध भयो, युद्धमा बदला हुन्छ। तपाईँहरूले यसै गर्दाखेरि तपाईँहरूलाई कुनै मुद्दा किन लाइएन 62 63मा? प्रहरी मारेको हो त 46मा पनि, मैले मार्न पाउनुपर्छ भनिरहेको छैन, तर किन यसको जवाब खोज्नुहोस् जेन्जी साथीहरू। यो सैद्धान्तिक कुरा हो, वैचारिक मात्रै होइन, सैद्धान्तिक कुरा हो। सिद्धान्तले, दर्शनले के भन्छ, यसलाई ध्यान दिनुहोस्। यसलाई ध्यान दिनु भने तपाईँलाई निष्कर्ष आउँछ, अहिले धोका भएको छ तपाईँहरू विरुद्ध। यसैले अघिल्लो दिन त्यस्तो भयो, भोलिपल्ट त्यस्तो हुन्छ, हुने नै हो, युद्धमा भएको थियो भनेर कुनै जेन्जीको नेताले बोल्छ यसरी प्रष्ट? हुने नै भएको थियो त 46मा, तर त्यसलाई राजनीतिक ढङ्गले डिल गरियो। अहिले पनि राजनीतिक ढङ्गले नै गर्नुपर्छ। तपाईँले यो राजनीतिक परिवर्तनको विद्रोह थियो भनेर मान्यता दिनुहुन्न भने तपाईँ नदिनुहोस्, त्यसपछि अर्को सिराबाट सुरु हुन्छ फेरि। यो राजनीतिक विषय हो, राजनीतिक ढङ्गले समाधान गर्नुपर्छ। र 80% जेन्जी साथीहरूलाई पहिला 62 63मा माओवादीले चुनाव नगरिकन सांसद बनाएर ल्याए जस्तो ल्याउनु भएको थियो भने नि, संसदबाट तिनै जेन्जी साथीहरूले नै यो चाहिँ हाम्रो हो, यो चाहिँ अपराधी मान्छे आएको हो भनेर आफै छुट्याउनुहुन्थ्यो त। तपाईँले छुट्याउने अवसर दिनु भएन, मैले त त्यो पो भन्न खोजेको त। ल त्यसो गरौँ त, चुनाव नगरौँ, 80% जेन्जी साथीहरूलाई संसदमा ल्याउँ अनि उहाँहरूलाई एउटा समिति बनाइदिउँ संसदको, उहाँहरूले एक एक मान्छे चिन्नुहुन्छ, जान्नुहुन्छ, यो आपराधिक मान्छे हो, यो चाहिँ जेन्जीको आन्दोलनमा आएको हो भनेर छुट्याउनुहुन्छ। यो गर्न नदिने अनि सिधै जेल पठाउने, यो भनेको राजनीतिक ढङ्गले यसको समाधान खोज्ने हो। त्यसरी गरौँ। मैले यो भन्दै थिएँ, यसो भन्दा साइबर क्राइम हुन्छ भने होस्।